कोरोना महामारीका बीच बाँकेका मुस्लिम धर्मावलम्बीहरू मोहर्रम पर्व मनाइरहेका छन्। तर यस वर्ष मोहर्रम पर्व यसअघिका वर्ष जसरी मनाइएको छैन। भिडभाड नगर्ने र घरमै बसेर मनाउने निर्णय गरिएको छ। मोहर्रम पर्वको मुख्य संस्कृति घर घरमा ताजिया राख्नु हो। मोहर्रम हिजरी सम्बत अर्थात् इस्लामी पात्रोको पहिलो महिना हो। 1300 वर्ष पहिला मुस्लिमको हक र अधिकारका लागि इराकमा एजित अर्थात् दुश्मनका सेनासँग भएको युद्धमा हजरत इमाम हुसेन र हजरत इमाम हसन नमाज पढिरहेका बेला सेनाले चलाएको गोली लागि शहीद भएको सम्झनामा पहिलो महिनाको 1 देखि 10 तारिकसम्म यो पर्व मनाउने गरिन्छ। मोहर्रम पर्वको नवौं दिनको साँझ पख हजरत इमामको दरबारको सम्झना स्वरूप उक्त दरबारको आकृति अर्थात् ताजिया राख्ने गरिन्छ। गएका वर्षहरूमा सीमावर्ती भारतीय क्षेत्रबाट ठुल्ठुला ताजियाहरू नेपालगञ्ज र बाँकीका विभिन्न गाउँमा भित्रन्थे। तर यस वर्ष कोरोना महामारीका कारण त्यस्ता ताजियाहरू भारतबाट आएनन्। पूर्णतया बाँकेकै कालिगढले बनाएका ताजियाले बाँकेका मुस्लिम समुदायले यस वर्षको मोहर्रम पर्व मनाएका छन्।
सम्म त चाहिँ अब जस्तो कि ठुल्ठुला ताजियाहरू नेपालगञ्जमा जस्तो कि भनौँ 100 फिटको, 105 फिटको, 120 फिटसम्मको ताजिया नेपालगञ्जमा राख्ने चलन रहेको थियो। त्यो सबै ताजियाहरू चाहिँ इन्डियाबाट ल्याउने गर्थ्यौँ र चाहिँ बाँके जिल्लाभरिमा चाहिँ त्यो ताजिया आजको राति चाहिँ राख्ने गर्थे। तर यसपटक चाहिँ त्यो कार्य इन्डियाबाट नल्या, त्यो ताजियाहरू चाहिँ इन्डियाबाट नल्याएर नेपालकै जो मिस्त्रीहरू थिए, कारिगरहरू थिए, उहाँहरूकै मार्फतमा बनवाएर यसपटक चाहिँ सबै ताजिया राख्नेहरूले चाहिँ सबै सम्प्रदायका नेपालबाटै ताजिया लिएर आफ्नो घरको अगाडि राख्ने छन्। र त्यो माग पुरा भइसक्यो र नेपालगञ्जकै भनौँ चाहिँ नेपालगञ्जमा जति हुने ताजियादारी रहेको छ, नेपालगञ्जकै आफ्नै निर्भरतामा चाहिँ ताजियादारी यसपटक भएर चाहिँ कम्प्लिट भएको छ र कहीँ विदेशबाट मगाउनु परेको छैन।
यहाँकैले माग पुरा भयो होइन? हजरत इमामको दरबारको सम्झना स्वरूप श्रद्धापूर्वक राखिने उक्त दरबारको आकृतिलाई ताजिया भन्ने गरिन्छ। आफ्नो मनोकामना पूरा गर्न पनि मुस्लिम धर्मावलम्बीले ताजिया राख्ने गर्दछन्। ताजिया मुस्लिम समुदायले मात्रै नभई हिन्दू समुदायका कतिपय मानिसहरूले पनि राख्ने गर्दछन्। त्यसैले मोहर्रमलाई सद्भावको पर्वको रूपमा पनि बुझ्ने गरिन्छ। तर यस वर्ष कोरोना महामारीका कारण कतिपयले ताजिया नै राखेनन्, कतिपयले पहिलेको भन्दा सानो ताजिया राखे। तिनै मध्येका एक हुन् नेपालगञ्जका रफिक शेख। उनले आफैले बनाएको कलात्मक भव्य ताजिया हेर्न मानिसहरूको घुइँचो लाग्ने गर्दथ्यो। तर यस वर्ष बजारमा पर्याप्त सामान नपाइएका कारण उनले ठूलो ताजिया तयार गर्न सकेनन्। तपाईँ ताजिया बनाउनुहुन्थ्यो होइन?
हजुर, अहिले बनाउनु के अब सामानै मिलेको छैन यहाँ।
यो वर्ष बनाउनु भएन?
के इन्डियाबाट आउँछ त्यो सामान, थर्माकोल यहाँ मिल्छ नि, अलिअलि मिल्छ, वहाँ धेरै आउँछ।
हजुर। के के सामान चाहिन्छ त्यसलाई?
त्यसमा थर्माकोल चाहियो, अनि त्यो किरकिरा चाहियो चम्किलोवाला, बाद यही सब लाग्छ यसमा।
त्यो अहिले इन्डियाबाट आएन, त्यही भएर बनाउनु भएन।
त्यही भएर बनाएन त। अलि सानो बनाएछ घरमाको लागि, सानो बनाएछ भने घरमा राख्नेको लागि।
ए, गत वर्ष कति? नेपालगञ्ज 4का अयुब खान र अली अन्सारीले आफ्नै घरमा लगभग 1000 बढी ताजिया बनाए र घरबाटै बेचे। उनीहरूका अनुसार यस वर्ष बजारमा ताजिया बनाउने सामानको पनि अभाव भयो र माग भए जति बनाउन भने पाएनन्। सामान नपाइएका कारण मूल्य गत वर्षभन्दा बढी पर्न गयो।
काठ कटिङ गर्ने, कटिङपछि उसको कागज फिनिसिङ गर्ने, त्यसपछि फेरि कागज यो सब फिनिसिङ गरेर फेरि यो सजाउनु पर्छ पुरा। यो मोतीहरू, फुलहरू, यो लेसहरू त्यो एउटै दिनमा हुँदैन।
हजुर।
यो एउटा एउटा बनाउँदा बनाउँदा तब एक महिनामा अनि 50-60 वटा बनिहाल्छ।
ए, अब यो वर्ष कोरोनाका कारण भारतबाट आएन होइन, ताजिया त ल्याउन पाइएन।
हजुर, कोही पनि आएको छैन, भारतबाट पनि ताजिया आएको छैन, अब यहाँ भारतबाट कोही सामान पनि आएको छैन।
तपाईँहरूले कसरी जो गर्नुभयो सामानहरू?
अब यहीँबाट बजारबाट किनेर यताउता बजारमा गए कागज बहुत महँगो मिलेछ, यो फुलपत्ती सब यहाँ महँगो छ।
ए, रेट पनि महँगो भयो?
यसपालि त पुरा रेट पनि महँगो छ। अब
कति पहिलाको भन्दा कति फरक पर्यो?
फरक भन्नाले तपाईँको पहिला जस्तो 500को थियो, अब 600-700।
ए
और एक दुई कारिगर यहाँ हाम्रो टोलमा पनि छन् त्यो बाँसवाला बनाउने, त यो पालि मटेरियल त भेटै छैन, त्यो बाँसवाला कोही पनि ताजिया बनाएको छैन।
ए
यो हाम्रो दत्तिनी गत्ताको यो ताजिया बनायो,
ए, भनेको माग धेरै भए पनि यो वर्ष थोरै बन्यो, मान्छेहरूले नराख्ने पनि धेरैले निर्णय गरे होला अब यस्तै हो भनेर।
थोरै भन्यो। नानी राख्नेवाले त राखेछन्, जस्तो कि कोहीले 1000 वाला राख्थे, माग्नु छ भने त 500 वाला राखिदिन्छ, 100 वाला राखिदिन्छ, उनको मागै हुन्छ।
ए, कममा लिए
यो मन्नत हुन्छ, जस्तो हामी देवी देवतालाई मान्ने, चढाउने, मन्नत माने कि यहाँ म यो गर्छु, हामी गए देवतालाई माने कि म यो 5 वर्ष ताजिया राख्ने, उसको मन्नत पुरा भइगयो त 5 वर्ष यो राख्छ।
चढाउँछु भनेर भन्छ।
फेरि 5 वर्ष।
अनिवार्य राख्नै पर्छ, बरु सस्तो राखे पहिलाको भन्दा।
हाँ, 5 वर्ष राख्नुपर्छ, चाहे सस्तो राखे चाहे महँगो राखे।
नै यो वर्ष मान्छेले बाध्यताले। गएका वर्षहरूमा लाखौँ रुपैयाँका ताजिया भारतबाट भित्रिने गरेकोमा यस वर्ष उक्त पैसा त्यता जान पाएन। बाँकेमा रहेका ताजिया बनाउने कलाकारहरू नेपालगञ्जमै सस्तोमा सामान पाइने हो भने भारतबाट आउने ताजियाभन्दा राम्रो ताजिया यहीँ उत्पादन गर्न सक्षम रहेको नेपाल मोहर्रम समिति धम्बोजीका अध्यक्ष मेराज हिमालको भनाइ छ।
सम्बन्ध थियो एउटा लालसा कि चाहिँ उतैबाट नै ल्याउनु पर्छ, त्यसपछि नै सम्भव हुने हो त्यो डिजाइन स्टाइल र कारिगरी। तर चाहिँ यहाँको जुन कारिगरी थियो त्यो पनि यसपटक चाहिँ देख्ने मौका ताजियादारी गर्नेहरूले पाएका छन् र उहाँहरूले चाहिँ अब अर्को वर्षबाट चाहिँ सायद मलाई लाग्छ यहाँ नेपालगञ्जको कारिगरी हेरेर अब विदेश जानु पर्दैन, नेपालकै ताजिया राखेर मोहर्रम पर्व मनाउनु।